हजुर भन्न चाहनुहुन्छ हामीले संस्कार मासिएको छैन, हामी सबै गर्छौँ, लिम्बूबाट होस् या होइन किराँतबाट होस्, मैले संस्कार मासेको छैन।
हजुर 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 हजुर
म नाच्छु, पालङ नाच्छु, ढोलहरू बजाउँछु, अनि सबै कुरा गर्छु, तर यति हो बलिभोग गर्दिनँ।
हजुर हजुर
यदि बलिभोग मात्रै संस्कार हो भनेर भन्नुहुन्छ भने समुदायले बलिभोगै संस्कार हो भन्छ भने चाहिँ स्वीकार्नुहुन्छ संस्कार मासेको भनेर?
हजुर हजुर। खराब चाहिँ यतिसम्म मैले गरेको थिएँ। एउटा त मैले बिहे, जुन गाउँमा एउटा बिहे थियो, त्यो बिहे नै मैले झगडा गरेर जाँडक्सी खाएर झगडा गरेर मैले बिहे नै मैले चाहिँ उठाइदिएको है।
तपाईँ एकजनाले।
एकजनाले म त्यतिसम्म मैले चाहिँ खराब कामहरू मैले गर्न पुगेको थिएँ।
Welcome to Lovism Talk Show.
जय प्रेम। लभिजम टक सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हेभेनली निर्वाणा पाथ नेपाल इलाम जिल्लाका अध्यक्ष देव लिम्बू सर हुनुहुन्छ। आज हामी इलाम जिल्ला लगायत प्रेमवादसँगै अन्य विविध विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। सर, हजुरलाई लभिजम टक सोमा स्वागत छ।
नमस्ते, जय प्रेम।
आरामै हुनुहुन्छ सर?
एकदम आराम हजुर।
हामीले सुनेका थियौँ सर, सरको नाम असल, असल लिम्बू
हजुर हजुर
र अहिले देव लिम्बू।
हजुर
सर, यो अहिले हामीले हजुरलाई प्राय धेरैजनाले चिन्ने भनेको चाहिँ देव लिम्बू सर भनेर चिन्छौँ नि त, तर हामीले हाम्रो रिसर्चहरूमा यताउता हेर्दा बुझ्दा सरलाई असल लिम्बू भनेर पनि धेरैजनाले चिन्नुहुन्थ्यो धेरै समय अगाडि, होइन?
हजुर हजुर
अहिले पछिल्लो समयमा त देव लिम्बू भनेरै चिनिन्छ।
हजुर
सर चाहिँ असल लिम्बूबाट देव लिम्बू चाहिँ अर्थात् देव लिम्बू भनेर चिनाउनु हजुरको किन देव लिम्बू भनेर चिनाउने इच्छा थियो कि या असललाई चाहिँ अलिकति नदेखाउँ नचिनाउँ भन्ने थियो कि? यो विषयमा थोरै प्रश्न पाइदिनुहोस् न। आजको प्रश्न चाहिँ हजुरको नामबाट सुरु गरेँ सर।
हजुर। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँले मलाई एकदमै प्रश्न चाहिँ यस्तो तेर्स्याउनु भयो, मलाई पहिले पुरानै मेरो जीवनतर्फ फर्काइदिनु भयो क्या।
भनेपछि घनिष्ठ सम्बन्ध छ असल र देव नाममा।
यो कस्तो छ भने यो कहानी चाहिँ हो, मलाई अझै पनि हजुर
तपाईँ यसरी प्रस्तुत सर, यसरी प्रस्तुत हुँदै हुनुहुन्छ कि एकदम रोचक छ जस्तो लाग्दैछ मलाई। हाम्रो दर्शकहरूलाई कस्तो लाग्दैछ थाहा छैन। Sir please continue.
हजुर मेरो बाल्यकाल कस्तो थियो भने चाहिँ म एक त लिम्बू सोसाइटीमा हुर्के बढेको मान्छे,
हजुर,
नाम चाहिँ मेरो असल, तर म प्राय गरेर अब चाहिँ लिम्बू भएको हिसाबले पनि होला होइन, आफ्नो एक खालको चाहिँ संस्कार त्यस्तै थियो र जाँड रक्सी खाने होइन त्यस्तो खालको म थिएँ।
थियो।
जाँड रक्सी खाने, सुर्ती चुरोट है, खैनी बिडी लगायतका सबै कुराहरू मैले हजुर मैले एकदमै सेवन गरेँ, बाल्यकालबाटै मैले सेवन गरेँ है।
मद्यपान धुम्रपान सेवन गर्नुहुन्थ्यो बाल्यकालबाटै?
जे होस् जाँड रक्सी होइन खाएपछि चाहिँ मैले एकदमै है धेरै नराम्रोहरू पनि मैले गरेँ है।
के के गर्नुभयो सर नराम्रो काम चाहिँ
अब नराम्रो काम भनौँ या राम्रो, मैले चाहिँ यति हो, फेरि त्यतिखेर चाहिँ मैले राम्रो नै सोच्थेँ र राम्रैकै लागि म गर्छु जस्तो चाहिँ मलाई लाग्थ्यो होइन।
लाग्थ्यो
तर पछि फर्केर हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति चाहिँ गलत टाइपकै होइन कामहरू पनि रहेछ, गरेछु मैले है।
रहेछ?
अनि मैले एकदम खाएर हजुर जे होस् अब झगडाहरू है, मैले धेरैजनासँग मैले झगडाहरू गरेँ है, झगडाहरू गरेँ।
त्यस्तो काम चाहिँ सर के के रह्यो सर?
तर के हो भने म आफैले झगडा चाहेर चाहिँ मैले गरिनँ फेरि। तर के हो भन्दा झगडा चाहिँ जब म देख्थेँ कि होइन, झगडा गरिरहेको देख्थेँ नि, त्यो झगडा देख्दाखेरि चाहिँ मलाई मन पर्दैन थियो। त्यसो भएपछि चाहिँ गएर चाहिँ अब त्यो झगडाहरू मिलाउने प्रयास गर्थेँ क्या। अब त्यो मिलाउने प्रयास गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब त्यहाँ अब भनेर त जबरजस्त त मिल्दैन कोही पनि होइन। अनि त्यसो भएपछि चाहिँ अब मिलाउनु गाह्रो भएपछि चाहिँ फेरि म कस्तो खालको थिएँ भने चाहिँ आफै है झगडा गर्नसम्म पुग्थेँ।
आफै झगडा
यति हो, अब म नाम नफेरेर मेरो कर्म मात्रै फेरेको भए पनि हुन्थ्यो एक हिसाबले चाहिँ, तर त्यति बेलाको सोच त्यस्तै आयो, त्यस कारणले गर्दा मैले त्यसो गरेँ।
यो समग्र रूपमा अहिले देव भए पनि गाउँमा थोरैजना या धेरैजनाले असलै भनेर चिने पनि देव नामप्रति हजुरलाई सङ्कोच छैन।
हजुर हजुर हजुर, छैन छैन।
सर, जस्तो अब हजुर एउटा असल अनि देवसम्मको कुराहरू हुँदै गर्दाखेरि चाहिँ हरेक व्यक्तिको चाहिँ कस्तो हुन्छ भने कुनै कामहरू गर्नुमा या नगर्नुमा त्यो गुरुका कुराहरू आउँछ होइन, ज्ञानका कुराहरू आउँछ।
हजुर हजुर
त्यसमा चाहिँ कसैले चाहिँ आफूले पढेर या होस् केही गरेर ओहो मैले त यो गर्नु हुँदैन रहेछ भन्ने हुन्छ, कसैले हेरेर या सोसल मिडियाको माध्यमबाट यो गर्नु हुँदैन भन्ने एउटा बोध हुन्छ होइन।
हजुर हजुर।
अब कसैले चाहिँ अब किताब पढेर हुन्छ भने सरलाई चाहिँ त्यो म असल रहेनछु होइन, म अब देव भएर बरु म राम्रो काम गर्छु भन्ने एउटा चेतना भनौँ, एउटा विवेक चाहिँ आफैबाट आयो या कोहीबाट प्रेरित हुनुभयो या के थियो सर त्यो चाहिँ खास?
म अब एक खालको चाहिँ मैले पनि एउटा सुधारको पाटो जुन खोजिरहेको थिएँ, असलबाट देव हुन्छु भनेर होइन।
सानो सानो केसरा भए पनि केही न केही चाहिँ म अब भन्ने एउटा बोध चाहिँ अलिअलि हुँदै थियो, सानो भए पनि।
हजुर हजुर हजुर
यसलाई चाहिँ ठुलो कुन प्रकारले बनाउनु भयो?
हजुर। यो गुरुजुरको मैले जे होस् अलिक बढी खोज अनुसन्धान गर्दै जाने क्रममा चाहिँ मैले पछाडि जे होस् अमरबाडी है, अमरबाडी एउटा बुक पाएँ। त्यो अमरबाडी मैले अध्ययन गरेँ।
अमरबाणी।
हजुर, अमरबाडी अध्ययन गरिसकेपछि अझै धेरै कुराहरू मैले बुझेँ है, धेरै कुराहरू बुझेँ। अनि त्यस पछाडि अझै मेरो खोज बढ्दै गयो के, अनि खोज बढ्दै गइसकेपछि चाहिँ मैले अझै जीवन दर्शन पनि रहेछ होइन, त्यो जीवन दर्शन पनि मैले भेटेँ होइन, जीवन दर्शन पनि पाएँ। त्यस पछाडि त्यो पनि अध्ययन गर्दै म अगाडि बढ्दै गइसकेपछि चाहिँ अनि चाहिँ मलाई थाहा भयो कि है म साँच्चै नै विगतमा खराब नै थिएछु।
त्यो अमरबाणीको माध्यमबाट, जीवन दर्शनको त्यो बुकहरूको माध्यमबाट चाहिँ अझ बढी रियलाइज भयो
हजुर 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 हजुर, अझ बढी मलाई रियलाइज भयो।
म नामले मात्र असल थिएँ रहेछु, कामले चाहिँ पटक्कै नै थिएन रहेछु भन्ने अझ मजाले रियलाइज।
हजुर हजुर, म एकदमै, हजुर म एकदमै खराब थिएछु भन्ने कुरा चाहिँ मलाई बोध भयो।
समग्र रूपमा टक्कै बुझ्ने हो भने यी जुन एउटा सानो किसरा त थियो हजुरलाई, म कता कता नामले मात्र त हुँ, कामले चाहिँ म छैन, झगडा गरिरहेको छु भन्ने थियो एउटा।
हजुर
त्यो सँगसँगै गुरु हजुरको एउटा त्यो एउटा उपस्थिति भनौँ या उहाँको जीवन दर्शन जस्तो लेखले, त्यो सानो पत्रिका जस्तो लेखले चाहिँ हजुरलाई जिज्ञासा दिलायो, त्यो बुकसम्म पुर्याउनु पनि माध्यम एउटा भयो।
हजुर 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 हजुर
त्यहाँबाट पढ्दै जाँदाखेरि त्यो लेख, त्यो शब्दले गर्दा अझ हजुरलाई चाहिँ बोध भयो कि म नामले मात्रै असल थिएँ रहेछु,
हजुर, एकदमै हजुर। नामले मात्रै म चाहिँ असल थिएछु, म कर्मले चाहिँ एकदम नै खराब नै थिएछु होइन।
थिएछु।
खराब चाहिँ यतिसम्म मैले गरेको थिएँ। एउटा त मैले बिहे, जुन गाउँमा एउटा बिहे थियो, त्यो बिहे नै मैले झगडा गरेर जाँडक्सी खाएर झगडा गरेर मैले बिहे नै मैले चाहिँ उठाइदिएको है।
तपाईँ एकजनाले
एकजनाले म त्यतिसम्म मैले चाहिँ खराब कामहरू मैले गर्न पुगेको थिएँ है। अनि त्यो जन्तीहरू सबै मैले कति धेरै है हातपात गरेको छु, मैले पिटेको छु है। म अहिले चाहिँ मलाई यो रियलाइज हुन्छ है, उहाँहरूसँग भेटेँ होइन, भेट हुन सके चाहिँ म बाउ डाउन गरेर होइन, म शिर झुकाएर म माफी माग्ने थिएँ।
शिर झुकाएर बिहेलाई उठाइदिनु भयो,
हजुर, बिहे नै हजुर
जाँड रक्सी सेवन गरेर
हजुर जाँडक्सी सेवन गरेर जाँड खाएर। अनि आफ्नै मामासँग पनि म जस मामाले पनि मलाई छुट्याउनु खोज्नुभयो, त्यहाँ राम्रो मलाई बचाउनु खोज्नु भएको है, तर मैले मामालाई नगर्नु मैले कामहरू गरेँ है। मामालाई पनि मैले जे होस् अब आफ्नै मैले भनिनँ है, त्यति बेला म त्यतिसम्म चाहिँ फटा भएछु है, त्यति तलसम्म म गिरेर है त्यस्तो नगर्ने कामहरू गरेछु भन्ने कुरा चाहिँ मलाई पछि होइन बोध भयो।
त्यति तलसम्म गिरेर
जब मैले चाहिँ अब गुरुजुर पाएँ होइन, जब मैले चाहिँ अब त्यो अमरबाडीहरू मैले पढेँ, जब मैले जीवन दर्शनहरू पढेँ होइन, त्यस पछाडि चाहिँ मलाई त्यो अन्तर्बोध भयो।
पढे।
मामा भन्नुहुन्छ भने चाहिँ लगभग झन्डै अब 10-15 दिन चाहिँ उहाँ ओछ्यानमै थलिनु भयो।
अनि यो कुराहरू हुँदै गर्दा यो समयसम्म चाहिँ कि सर तपाईँलाई जिज्ञासा थियो, तपाईँले बुक पढ्नुभयो, यो समयसम्म चाहिँ गुरु हजुरलाई प्रत्यक्ष रूपमा चाहिँ भेट गर्नुभएको थियो कि थिएन?
हजुर हजुर
जबकि यो समयसम्म तपाईँले त बुक पढ्नुभयो, अमरवाणी पढ्नुभयो, अनि कति कुराहरू अझ मजाले बोध गर्नुभयो, अनि यो समयसम्म चाहिँ गुरु हजुरलाई प्रत्यक्ष भेट्नु भएको थियो कि थिएन?
हजुर हजुर हजुर। त्यतिखेर थिएन, त्यतिखेरसम्म थिएन।
थिएन। उहाँको शब्दहरूले नै हजुरलाई यति धेरै परिवर्तन पार्यो।
हजुर, उहाँको जुन शब्दहरू है यसले नै मलाई चाहिँ धेरै जे होस् अब परिवर्तन गरायो भनौँ। गुरुजुरूसँग चाहिँ दमक है, दमकमा भयो है।
दमकमै भयो।
त्यो पनि कस्तो अवस्थामा भएको हो भने मैले गुरु हजुरसँग भेट्न चाहिरहेको थिएँ होइन, पुरै चाहिँ अब यो जिउहरू पुरै पोल्ने होइन, त्यस्तो खालको थुप्रै रोगहरू पनि ममा एक खालको भनौँ न मेरो शरीरमा देखा पर्यो। त्यसो भइसकेपछि मैले धेरै उपचारहरू पनि खोजी गरेँ। मैले आयुर्वेदिक हस्पिटलहरू पनि मैले धाएँ अनि घोपा हस्पिटलसम्म म पुगेँ। त्यहाँ गएर पनि गर्दाखेरि पनि अन्तत निको भएन, सुधार भएन।
सुधार भएन।
सुधार नभएपछि मैले अन्तिममा चाहिँ अब गुरु हजुरलाई भेट्न मन लाग्यो।
हजुर,
अनि गुरु हजुरलाई भेट्न मन लागिसकेपछि चाहिँ अनि मैले दमकमा त्यति बेला चाहिँ बस्नुभएको रहेछ। अनि त्यहाँ मैले गुरु हजुरलाई भेटेँ र गुरु हजुरले मलाई म यस्तो बिरामी छु भनेर चाहिँ उहाँसँग मैले कुरा राखिसकेपछि चाहिँ अनि उहाँले यसो केही गरिदिनु भयो।
उहाँले दिएको सल्लाह अनुसार या केही भए पछाडि हजुरलाई सुधार चाहिँ केही भयो?
केही हजुर उहाँलाई भेटिसके पछाडि चाहिँ फेरि अचम्म चाहिँ के भयो भने त्यहाँदेखि यता चाहिँ अहिलेसम्म म बिरामी भएको छुइनँ।
बिरामी भएको छ।
अचम्म चाहिँ म आफूलाई चाहिँ है अहिलेसम्म त्यस्तो केही त्यस्तो खालको त्यो पहिलेको रोगहरू पनि कता गयो है, अहिले छैन।
हजुर, लागेन है।
अनि म अहिले चाहिँ एकदमै हेल्दी जस्तो लाग्छ।
म पनि त्यही देखिरहेको छु, हेल्दी हुनुहुन्छ।
हजुर हजुर
हजुर इलाम जिल्लाको एउटा अध्यक्षको रूपमा हुनुहुन्छ, एउटा नेतृत्वमा अगुवाई गरिराख्नु भएको छ।
हजुर।
संक्षिप्तमा चाहिँ इलाम जिल्लाको अवस्थाहरूको विषयमा के कस्तो कामहरू भइरहेको छ?
अघिल्लो वर्ष मात्रै हामीले लगभग 19 ठाउँमा क्याम्पहरू सञ्चालन गऱ्यौँ है।
निःशुल्क सेवा गर्नुभयो।
निःशुल्क सेवा, एकदमै निःशुल्क सेवा, रोगी बिरामीहरूलाई चाहिँ हामीले निःशुल्क सेवाहरू दिइरहेका छौँ होइन। उपचारहरू उहाँहरूले पाइराख्नु भएको छ, उहाँले धेरै सुधार भएको कुराहरू पनि आइराखेको छ। त्यो एउटा कुरा भयो।
हजुर
अरू सामाजिक सेवाको कामहरू होइन सँगसँगै अगाडि बढाइराखेका छौँ।
हजुर
हामीले ब्लड डोनेसनका होइन कामहरू हामीले गरेका छौँ। अनि अरू थुप्रै जे होस् अब सङ्गठनलाई अगाडि बढाउने होइन, संस्थाले अगाडि बढाउने कामहरू हामीले गरिरहेका छौँ।
हजुर, सामाजिक कामहरू है भइरहेको थियो र गरिराख्नु भएको पनि छ।
हजुर, सामाजिक कामहरू हामीले गरेका छौँ, गरिराखेका छौँ। अनि अब प्लान्टेसनको हाम्रो चाहिँ होइन योजनाहरू छ। अब यो बर्खाको टाइममा चाहिँ होइन अब प्लान्टेसन गर्ने, वृक्षारोपणहरू गर्ने, सरसफाइको कार्यक्रमहरू हामीले गर्दै पनि आइरहेका छौँ र अब गर्दै पनि जाने होइन भन्ने कामहरू नै हाम्रो योजना छ।
वृक्षारोपणहरूलाई पनि अगाडि सार्ने है यो कामहरूको लागि होइन सरलाई शुभकामना।
हजुर हजुर हजुर
र सर एउटा लिम्बूको छोरा हुनुहुन्छ होइन, प्रेमवाद दर्शनमा अनेकौँ कुराहरू आइरहेको हामी पाउँछौँ, आँखाले देखिरहेको पनि छौँ। यो संस्कारको विषयमा, कल्चर होइन, यताउता अनेकौँ कुराहरू हामी सुनिरहेका हुन्छौँ।
हजुर
परिवर्तनका कुराहरू धेरै आउँछ, उहाँहरूले भनेका जस्तो आखिरी हो कि होइन, परिवर्तन नै पो हो कि?
हजुर हजुर
लिम्बूको छोरो तपाईँ लिम्बू भएको कारणले गर्दा यो प्रेमवाद र यो कल्चर अर्थात् तपाईँ आफै स्वयं लिम्बूमा चाहिँ के रहेछ खास सर, हजुरको आँखाबाट देखिएका कुराहरू र अन्य जसलाई जिज्ञासा छ जसलाई तपाईँको त्यो भोगाई अनुभवले के स्पष्ट पनि हुनुहुन्थ्यो होला सायद, के भिन्नता पाउनुहुन्छ सर?
हजुर हजुर।
साँच्चीकै नामेट हो कि होइन, के पाउनुभयो हजुर?
यो विषयमा चाहिँ भन्नुपर्दाखेरि यहाँ आएर काम गरिरहँदा संस्कार नै जे होस् अब मेट्यो, संस्कार नै मास्यो भन्ने खालको एक खालको आरोप होइन पनि म कतिपय होइन गरिरहेको म पाउँछु। तर त्यो चाहिँ बिल्कुलै त्यो चाहिँ कुरा सत्य होइन। किनभने त्यो उहाँहरूको चाहिँ एक खालको जे होस् बुझ्न नसक्नुको कारणले गर्दाखेरि अथवा नबुझेको कारणले गर्दाखेरि त्यसरी चाहिँ उहाँहरूले आरोप लगाउनु भएको भन्ने मलाई लाग्छ। किनभने प्रेमवादले चाहिँ त्यो कुरा मलाई कहिले पनि मलाई सिकाएन है। मैले कहिले पनि यो संस्कार चाहिँ अब नमान्ने अथवा नमान्नु होइन, त्यस्तो नगर्नु भन्ने खालको चाहिँ अब प्रेमवादले मलाई कहिले पनि सिकाएन। त्यसले अझै होइन, त्यही ठाउँमा कसरी राम्रो बनाउन सकिन्छ, कसरी राम्रो होइन चाहिँ अब बनाएर लान सकिन्छ भन्ने कुरा नै मलाई प्रेमवाद दर्शनले चाहिँ सिकाएको हो जस्तो मलाई लाग्छ।
अब हुन त सबैजनाले नि राम्रो गरौँ भन्ने नै हुन्छ, त्यो प्रेमवाद मात्र किन नहोस्, अर्थात् लिम्बू समुदाय अर्थात् किराँत समुदाय किन नहोस्, राम्रो गर्छौँ भन्ने नै हुन्छ, असलै गर्छौँ भन्ने हुन्छ।
हजुर
उहाँहरूको पनि अब यो आरोपहरू भन्नुभयो जुन हजुरले, त्यो उहाँहरूले लगाउँदै गर्दा त्यसरी देख्दै गर्दाखेरि पनि उहाँहरूले नराम्रोको लागि त गरेको त सायदै होइन।
हजुर हजुर
अनि त्यो उहाँहरूको त्यो केही न केही त देखेर त भन्नुभएको होला नि त, यत्तिकै नदेखी आँखा चिम्म गरेर त बोलेको थिएन होला होइन।
हजुर हजुर
त्यसमा उहाँहरूको यत्तिकै केही न केही त देखाइ होला नि त, र त भने त होइन यसो भयो भनेर।
हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूले देखेर त भन्नुभयो सतही रूपमा चाहिँ भन्ने नै लाग्छ, तर सूक्ष्म रूपमा चाहिँ उहाँहरूले फेरि देख्नु भएन जस्तो मलाई लाग्छ।
देखेरै त आरोप लगाउनु होला।
किनभने चाहिँ अब सतही रूपमा चाहिँ अब एक प्रकारको जस्तै मलाई भन्दाखेरि चाहिँ एउटा लिम्बू देख्नुहुन्छ उहाँहरूले होइन, अब यो प्रेमवादमा लाग्दा चाहिँ फेरि अर्कै देख्नुहुन्छ कि त्यो हिसाबले गर्दाखेरि चाहिँ होइन, अब यो प्रेमवादमा गइसकेपछि चाहिँ एउटा अर्को एउटा धर्ममा लाग्यो अथवा अर्को चाहिँ एउटा संस्कार अपनायो भन्ने हिसाबले उहाँहरूले बुझ्नुहुन्छ, तर त्यो होइन। वास्तवमा प्रेमवाद भनेको चाहिँ एउटा सुधारको बाटो हो है, एउटा सुधारको चाहिँ एउटा मार्ग। किनभने मैले पहिले जुन गरिरहेको थिएँ नि, खासमा गर्नुपर्ने चाहिँ जसले मलाई विरोध गरिरहनु भएको छ नि उहाँहरूले चाहनुभएको चाहिँ त्यही हो होइन। मैले चाहिँ अब जुन बलिभोगहरू गरिरहेको थिएँ होइन, जुन खालको प्राणी हत्याहरू गरिरहेको थिएँ होइन, अब जसले मलाई विरोध गर्नुहुन्छ नि खासमा उहाँहरूले चाहिँ अब त्यही गर्नु पर्थ्यो भन्ने उहाँहरू चाहेर है, त्यो छोडेपछि चाहिँ अब उहाँहरूले यो छोडेर त्यहाँ गयो भन्ने हिसाबले उहाँहरूले विरोध गर्नुहुन्छ, यदि गर्नुहुन्छ भने है, मलाई त्यस्तो लाग्छ। किनभने तर त्यो त मैले आफूले होइन त्यो एक खालको चाहिँ अब त्यो सुधार गरेको एउटा कर्मलाई सुधार गरेको नै हो है। संस्कार त यहाँ कहाँ चाहिँ अब बिर्सिएको छ र कहाँ मेटिएको छ र संस्कार? संस्कार त मेट्ने कुरा भएन होइन।
त्यसो भयो भने हजुरले स्वीकार्नु चाहिँ हुन्न, हामीले संस्कार मासेको होइन भन्न चाहनुहुन्छ प्रष्ट भाषामा।
हजुर होइन, त्यो त पटक्कै होइन, त्यो पटक्कै होइन। म आफै पनि च्याब्रुङहरू नाच्छु है, म एकदम च्याब्रुङ नाच्छु। अब पहिले पहिले अब चाहिँ अब भनौँ न अब थोरै चाहिँ समय मैले पनि भेटेँ, अब पालामहरू भनेर चाहिँ धान नाच्ने है चलन पनि थियो। तर पछि जुन जे होस् अहिले आएर पनि म च्याब्रुङहरू नाच्ने होइन, त्यो चाहिँ म अहिले पनि गर्छु र अरू संस्कारहरू पनि अब त्यो विरोध गर्ने भन्ने कुरा आउँदैन।
हजुर भन्न चाहनुहुन्छ हामीले संस्कार मासेको छैन, हामी सबै गर्छौँ, लिम्बूबाट होस् या होइन किराँतबाट होस्, मैले संस्कार मासेको छैन, म नाच्छु, पालाङ नाच्छु, ढोलहरू बजाउँछु अनि सबै कुरा गर्छु, तर यति हो बलिभोग गर्दिनँ।
हजुर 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 हजुर
यदि बलिभोग मात्रै संस्कार हो भनेर भन्नुहुन्छ भने समुदायले बलिभोगै संस्कार हो भन्छ भने चाहिँ स्वीकार्नुहुन्छ संस्कार मासेको भनेर?
हजुर हजुर। त्यो चाहिँ अब कस्तो हो भने बलिभोग चाहिँ संस्कार हो भनेर जुन
त्यो चाहिँ स्वीकार्नुहुन्छ।
त्यो चाहिँ संस्कार हो भनेर
यदि संस्कारलाई चाहिँ बलिभोगमै उहाँहरूले सीमित गर्छ र यिनीहरूले बलिभोग गर्दैन, यिनीहरूले लिम्बूको संस्कार मासेकै हो भनेर भन्यो भने चाहिँ स्वीकार्नुहुन्छ हामीले संस्कार मासेको हो भनेर।
हजुर हजुर मैले संस्कार त्यो मासेको हो भनेर स्वीकार्नु भन्दा पनि होइन, त्यो बलिभोग गर्ने चाहिँ प्रथा चाहिँ म चाहिँ त्यो संस्कार हो नै भनेर म स्वीकार गर्दिनँ।
अब यसको स्वत हामीले बुझ्ने भनेकै त्यो हामीले नमान्ने हो। यदि त्यस्तै हो बलिभोगलाई नै संस्कार मान्छ भने चाहिँ संस्कार मासेको हो।
हजुर हजुर
यदि कल्चर डान्सहरू अरू हुन्छ होइन, त्योहरूलाई पनि संस्कारको रूपमा लिइन्छ भने चाहिँ संस्कार मासेको होइन, हामीले झन् अझ बढाएको चाहिँ हो भनेर भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर। म चाहिँ के भन्छु भने जस्तै अब जुन बलिभोगहरू थियो होइन, गरिन्थ्यो, त्यो चाहिँ एउटा संस्कार यदि त्यही नै संस्कार हो भनेर यदि भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मासेको भनेर स्वीकार्य है।
स्वीकारे संस्कार हामीले मासेको भनेर स्वीकार्नु रेडी।
किनभने अब त्यो बलिभोग गर्दैखेरि चाहिँ होइन, प्राणी हत्या गर्दा त्यो नै एउटा संस्कार हो भनेर जुन अब भन्यो भने चाहिँ त्यो चाहिँ मासेकै हो भन्छु म चाहिँ, म भन्छु है।
मासेकै हो, यो चाहिँ स्वत भन्ने शिर ठाडो बनाएरै भन्छ।
हजुर, त्यो चाहिँ म भन्छु। किनभने चाहिँ संस्कार भनेको एक खालको पुर्खाहरूले जुन सिकाउनु भयो होइन, त्यो एउटा चाहिँ समुदायलाई अथवा चाहिँ समाजलाई चाहिँ एउटा सही बाटोमा डोर्याउने जुन एउटा प्रयास गर्नुभयो है, त्यो कतिपय अब चाहिँ अब असल संस्कारहरू छन्, त्यो चाहिँ राम्रै हो, त्यो चाहिँ एकदमै मान्नै पर्छ, मानिराखेको छु मैले है।
हजुर, राम्रै हो, मान्नुपर्छ।
तर त्यो संस्कार भन्दैमा मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ मैले सबै चाहिँ होइन, एदेखि जेडसम्म सबै चाहिँ असल संस्कार हो भन्ने मलाई लाग्दैन है।
लाग्दैन।
त्यस कारणले त्यहाँ चाहिँ केलाएर हेर्नुपर्छ, त्यहाँनिर चाहिँ अब छुट्याएर हेर्नुपर्छ, चेतनाको आँखाले हेर्नुपर्छ होइन, के सही हो के गलत हो भन्ने कुरा चाहिँ छुट्याउनु जरुरी छ भन्ने मलाई लाग्छ।
हजुरले भन्दै गर्दाखेरि सोझै बुझ्ने हो भने चाहिँ यदि नराम्रो संस्कारको विषयमा बलिभोग गर्नु मात्र संस्कार होइन होला नि त।
हजुर हजुर,
संस्कारले त आफ्नो बानी आचरणको कुरा पनि होला, अन्य राम्रो ज्ञानको कुरा पनि होला होइन।
हो, हजुर
तर यदि सोझै चाहिँ के बुझ्नु पऱ्यो भने हामीले हजुरले भने बमोजिमै पऱ्यो भने यदि नराम्रो छ भने चाहिँ त्यसलाई हामी नगरौँ, नराम्रो नराम्रै हो भन्ने पक्षमा, यदि राम्रो हो भने त्यसलाई फेरि स्वत राम्रोसँग अँगालेर लानुपर्छ भन्ने हामीले बुझ्यौँ।
हजुर हजुर हजुर, एकदम हजुर।
यही हो सर?
यो संस्कारको विषयमा चाहिँ अझै मैले क्लियर कसरी गर्न म चाहन्छु भने नि, संस्कार भनेको चाहिँ दुई खालको संस्कार मैले बुझेको संस्कार चाहिँ है।
हजुर हजुर,
एक खालको संस्कार भनेको चाहिँ जुन पुर्खाहरूले सिकाउनु भयो है, त्यो सिकाउनु भएको संस्कार पनि होइन कति राम्रो संस्कारहरू छन् होइन, हामीले अपनाउनु पर्ने संस्कारहरू छन् होइन, कतिपय चाहिँ अब त्यो अपभ्रंश गरियो होला होइन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ फेरि अभोइड गर्नुपर्ने कुराहरू पनि छन् है।
सिकाउनु भयो। छन् छन् छन्।
त्यो कुराहरूले चाहिँ हामीले चाहिँ अब परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो एउटा संस्कार भयो। अब त्यो चाहिँ एउटा संस्कार, त्यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यो चाहिँ दोस्रो संस्कार जस्तो मलाई लाग्छ। दोस्रोमा पहिलो संस्कार चाहिँ के हो भने, पहिलो संस्कार चाहिँ मेरो आचरण है, मेरो आचरण कस्तो हुनुपर्छ, मेरो चरित्र कस्तो हुनुपर्छ होइन, मैले के खानुपर्छ, मैले के खानु हुँदैन, हजुर मैले के बोल्नुपर्छ।
आचरण, बोल्ने,
म बिहान जुरुक्क जब उठ्छु नि र बेलुका जबसम्म म सुत्दिनँ नि, त्यो बिचमा चाहिँ म के के गर्छु होइन, कति राम्रो कामहरू गर्छु, कति खराब कामहरू गर्छु, हो त्यो चाहिँ मेरो मुख्य इम्पोर्टेन्ट होइन संस्कार हो जस्तो लाग्छ क्या। त्यो संस्कार चाहिँ वास्तवमा चाहिँ सही हुनुपर्छ, त्यो चाहिँ राम्रो बनाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने संस्कार भनेको चाहिँ मान्छेलाई एउटा मान्छेकै आवश्यकताको लागि चाहिँ एउटा बनाइएको एउटा संस्कार हो भन्ने मलाई लाग्छ। किनभने मान्छे संस्कारको लागि होइन होइन, संस्कार चाहिँ मान्छेको लागि हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो संस्कार चाहिँ आफ्नो चाहिँ ठिक हुनुपर्छ भन्ने मलाई लाग्छ, मेरो बुझाइमा चाहिँ त्यो लाग्छ। मलाई प्रेमवादले पनि त्यही बुझायो मलाई।
भनेको चाहिँ पूजा गर्नु अनि बलिभोग गर्नु जस्ता कुरा मात्र नभएर आफ्नो बानी आचरण, दैनिकी गर्ने व्यावहारिक कुराहरू पनि संस्कार हो।
हजुर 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 एकदमै हजुर
र ती पुर्खाहरूले काट्नु खानु होइन मात्र पनि सिकाएन, राम्रा कुराहरू पनि सिकाए भन्ने हजुरको मत।
हजुर हजुर एकदमै हजुर। राम्रो कुरा पनि उहाँहरूले सिकाउनु भएको छ है, धेरै राम्रो संस्कारहरू उहाँहरूले दिनुभएको छ है।
अनि ती राम्रा कुराहरूलाई चाहिँ हामीले अपनत्व गरेर अगाडि जानुपर्छ भन्ने हो।
एकदमै हजुर, एकदमै त्यो अपनत्व गरेर जानुपर्छ है। आफ्नो संस्कार चाहिँ मुख्य जुन अघि मैले भने त्यो चाहिँ एकदमै सबैले सुधार गर्न जरुरी छ भन्ने मलाई लाग्छ। हजुर
सर, अब अन्तमा छौँ हामी।
हजुर
जस्तो यी कुराहरू सबै कुराहरू जस्तो तपाईँ के अरे असल नाम थियो, खराब हुनुहुन्थ्यो र ती असललाई चाहिँ केही सानो केस्राले चाहिँ बोध गर्यो म अब अलिकति राम्रो हुनुपर्छ भनेर देव हुनुभयो।
हजुर
त्यो सानो केस्रालाई चाहिँ अझै फराकिलो बनाएर प्रेमवाद दर्शनले अर्थात् गुरु हजुरले, गुरु हजुरको भेटले अलिक अझै फराकिलो बनाएर हजुरलाई अहिले यहाँसम्म तपाईँ हुनुहुन्छ, अहिले हामीसँग सँगै बात पनि गरिरहेको छौँ।
हजुर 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 हजुर
र यी सबै कुराहरू एउटा परिवर्तन भनौँ या एउटा परिवर्तन भनौँ, यी कुराहरू यो अवस्थासम्म आउनका लागि कतै न कतै प्रेरित भएको प्रेमवाद दर्शनसँग अर्थात् गुरु हजुरसँग भन्ने बुझिन्छ, त्यो स्वतः देखिन्छ पनि।
हजुर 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 हजुर।
उहाँ गुरु हजुरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गुरु हजुर नभइदिएको भए है, म हिजो त्यो असलदेखि म यो देवसम्म होइन को जुन एउटा अवस्था छ, परिवर्तन छ होइन, त्यहाँसम्म म कुनै पनि हालतमा म पुग्ने थिइनँ है।
थिएन।
तर त्यसो भन्दै गर्दाखेरि होइन, म हिजो असल हुँदाखेरि म पुरै खराब थिएँ र अहिले देव भइसकेपछि चाहिँ म पुरै फेरि चाहिँ होइन असल भएको छु भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन। मैले अझै सुधार्नु पर्ने कुराहरू त धेरै छ है।
छ।
मैले एकालको चाहिँ धेरै अहिले चाहिँ अब शान्ति, धेरै आनन्द होइन चाहिँ म फिल गर्छु है।
ज्यू।
र मेरो कर्तव्य म बोध गर्छु, मैले कर्तव्य जे होस् अब बोध गर्छु र मैले धेरै गर्नुपर्ने कुराहरू अझै धेरै बाँकी रहेछन् होइन, रहेछन्, मैले अझै धेरै गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ एक खालको आँखाको भनौँ न, एक खालको चाहिँ अब पट्टि नै खोलिदिएको जस्तो होइन, त्यस्तो आभास पाउँछु क्या।
हजुर। हजुर।
त्यसो हुँदाखेरि म गुरु हजुरलाई चाहिँ अहिलेको मेरो लागि चाहिँ मेरो ठाउँबाट भन्नुपर्दा चाहिँ उहाँ चाहिँ भगवान् नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
गुरुजुलाई त्यो रूपमा सम्झिनुहुन्छ अहिले फिलहाल।
हजुर, म एकदमै त्यो रूपमा म सम्झिरहन्छु भनौँ न।
जुन प्रकारको एउटा सकारात्मक परिवर्तनहरू हजुरमा हामीले पायौँ, देख्यौँ, यी सकारात्मक कुरा अझै बढेर जाउन्।
हजुर
सरमा अझै जुन हजुरले अलिकति भए जति म त्यस्तो साह्रो पनि छैन, अझै पनि सुधारात्मक कुराहरू ममा छ, यसलाई म लगेर जान्छु, सुधार गरेर जान्छु भन्नुभएको छ।
हजुर हजुर हजुर
अझै बढी सकारात्मक कुराहरूलाई अगाडि बढाउनुहोस्।
हजुर
जुन अब इलाम जिल्लाको एउटा हकमा हेर्ने हो भने अहिलेसम्म हजुर एउटा अध्यक्षको रूपमा एउटा इलाम जिल्लालाई नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, धेरै कामहरू गरिरहनु भएको थियो र अहिले गरिरहनु भएको छ।
हजुर
आउने भावी दिनमा पनि अझै राम्रो राम्रो कामहरू गरेर अगाडि बढ्नुहोस्। शुभकामना। धेरै कामको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद सर, धन्यवाद।
हजुर, हस्, हुन्छ।